नमस्कार दर्शकहरू, रातो पर्दा टिभीमा स्वागत छ। म प्रेम पुनको तर्फबाट। नायक पल शाह 10 दिनपछि पुनः देखिएका छन्। नवलपरासीको गैंडाकोटमा उनी सरकारी वकिलको कार्यालयमा लैजाँदै गर्दाको यो दृश्य यति बेला सोसियल मिडियामा भाइरल भइरहेको छ। नायक पल शाहलाई योभन्दा पहिले तनहुँ जिल्ला अदालतमा पहिलो पटक म्याद थप गर्दै गर्दा पहिलो पटक देखिएको थियो र अहिले झन्डै 10 दिनपछि उनको लुक्स पहिलो पटक सार्वजनिक भएको छ। यति बेला यो भिडियोलाई धेरैले चासोका साथ हेरिरहेका छन्। नायक पल शाहलाई बयानका लागि सरकारी वकिलको कार्यालय गैंडाकोटमा हाजिर गराउँदै गरेको यो दृश्य तीर्थराज डुम्रेले खिचेका छन् र यति बेला टिकटक लगायतका सोसियल मिडियाहरूमा पनि यो भिडियो धेरैजनाले रुचिपूर्वक हेरिरहेका छन्। नायक पल शाहलाई बयानका लागि सरकारी वकिलको कार्यालय गैंडाकोट ल्याइएको छ। जिल्ला प्रहरी कार्यालय तनहुँको हिरासतमा रहेका नायक पल शाहलाई बयानका लागि नवलपरासीको गैंडाकोटमा ल्याइएको हो। तनहुँमा जबरजस्ती करनीको निवेदन दिएकी उनै नाबालिग भनिएकी गायिकाले गैंडाकोटमा पनि निवेदन दिएकी थिइन् र त्यही निवेदनको बयानका लागि उनलाई गैंडाकोट प्रहरीमा राखिएको छ। उनलाई केही दिन गैंडाकोट प्रहरीमै राखिने र त्यहीँबाट अनुसन्धान हुने बताइएको छ। दुई ठाउँमा करणीको जाहेरी दिने व्यक्ति भने एउटै भएको खुल्न आएको छ। यसअघि पल शाहलाई 12 दिन थुनामा राख्न जिल्ला अदालत तनहुँले प्रहरीलाई अनुमति दिएको थियो र त्यसपछि नवलपरासीमा पनि उजुरी दिएकाले तनहुँ प्रहरीले नवलपरासी प्रहरीसँग समन्वय गर्दै गैंडाकोटमा हाजिर गराएको हो। गैंडाकोटको अनुसन्धान र बयानपछि मात्रै जिल्ला अदालत तनहुँमा पेश गरिने भएको छ। यसअघि पल शाहलाई जिल्ला अदालत तनहुँबाट पहिलो पटक 7 दिनको म्याद थप गर्दै गर्दा मात्रै देखिएको थियो। झन्डै 10 दिनपछि पल शाहको लुक्स यति बेला सार्वजनिक भएको छ। तीर्थराज डुम्रेले खिचेको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भएको छ। हातमा हतकडी सहित क्याप टोपी, सर्ट र मास्क लगाएका पललाई सरकारी वकिलको कार्यालय गैंडाकोटमा बयानको लागि प्रस्तुत गर्दै गर्दा भिडियो खिचिएको थियो। पल शाहले सरकारी वकिलको कार्यालय गैंडाकोटमा बयान दिएका छन् र बयानमा के भन्ने भन्ने कुरा भने सार्वजनिक भइसकेको छैन। पल शाहलाई फेरि पनि म्याद नथपे पल अझै कम्तीमा पनि 9 दिन प्रहरीको हिरासतमै बस्नुपर्नेछ। तर प्रहरीलाई चैत्र 6 गतिसम्म जसरी पनि अदालतमा पल शाहको मुद्दा अथवा पल शाहलाई पेश गर्नुपर्ने कानुनी बाध्यता छ। त्यसपछि मात्रै अदालतको फैसला अनुसार पल छुट्ने कि पूर्वपक्षका लागि जाने भन्ने कुराको अन्तिम टुङ्गो लाग्ने भएको छ। र यति बेला पल शाहको यो विषयलाई धेरैले चासो र गम्भीरताका साथ हेरेका छन् र प्रहरीले पनि यसमा निकै नै चासो देखाएको छ। यति बेला सामाजिक सञ्जाल तथा विभिन्न सोसियल मिडियाहरूमा अफवाह फैलाएको भन्दै विभिन्न युट्युबर र सामाजिक अभियन्ताहरूलाई पनि प्रहरीले पक्राउ गरेर कानुनी दायरामा ल्याएको छ। यति बेला अभिनेता पल शाहको विपक्षमा 12 जना अधिवक्ताहरू बहसका लागि तयार भएको कुरा पनि सार्वजनिक भएको छ। शाहले नाबालिग गायिकामाथि गरेको यौन हिंसाको विपक्षमा 22 जना अधिवक्ताहरू बहसका लागि तयार भएका छन्। पीडित गायिकाको न्यायका लागि बहसमा सहभागी हुन अधिवक्ता एवं अभियन्ता मोहना अन्सारीको आग्रहपछि शाहको विपक्षमा 22 जना अधिवक्ताहरू बहसका लागि तयार भएको समाचारहरू सार्वजनिक भएका छन्। शाहको विपक्षमा बहस गर्ने अधिवक्ताहरूमा मोहना अन्सारी, मीरा ढुङ्गाना, सुषमा बास्कोटा, ओम अर्याल, राधिका खतिवडा, इला शर्मा, सरिता तिवारी, कुमारी खरेल, मनिष कुमार श्रेष्ठ, केदार गुरागाई, रामेश्वर कोइराला, अञ्जना अर्याल, अपेक्षा निरौला, अमृता अर्याल, माया घिमिरे, जयन्ती पाठक, रूपा पोखरेल, दिलकुमार राई, शैलेन्द्र प्रसाद अम्बेडकर, विकास भट्टराई, शिवजी भण्डारी र राहुल झा बहसका लागि तयार भएको समाचार सम्प्रेषण भएको छ। पलको तर्फबाट भने अधिवक्ता बीबी विष्टले बयान गर्ने यसअघि चर्चा चलेको थियो, तर यकिन भने अझै अन्तिम टुङ्गो भने लागिसकेको वा नलागेको भन्ने कुरा अझै पनि बाहिर आएको छैन। पीडित गायिकाले गत फागुन 11 गते तनहुँ प्रहरीमा उजुरी दिएपछि अभिनेता पल शाह हाल तनहुँको प्रहरी हिरासतमा रहेका छन्।
अब चुप लाग्नु है, सबैले सुन्नुपर्छ।
सबैले ध्यान दिएर सुन्नु है। थोरै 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 कोही सुन्नु त, यता सुन्नु है। पल पूर्ण विक्रम शाह पल शाह जीको चाहिँ हामीले कुनै पनि हाम्रो आधिकारिक धारणा केही पनि छैन होइन। अब जति बोल्न मिल्ने उहाँको तर्फबाट चाहिँ हाम्रो अधिवक्ताज्यू बीबी विष्ट हुनुहुन्छ, उहाँले नै जति बोल्नुहुन्छ त्यो नै आधिकारिकता हो है त।
मार्क्स फेस देखाइदिनु होला। रोशनीजी अगाडि आइदिनु होला। रोशनीजी अगाडि
सबैभन्दा पहिला तपाईँहरू जो शुभचिन्तकहरू आउनु भएको छ, तपाईँहरूले पल भनेको पूर्ण विक्रम शाहज्यूले भन्नुभएको केही कुरा तपाईँले सुन्नुभएको छ।
हजुर।
उहाँले नितान्त नेपालको कानुनलाई सम्मान गर्दै उहाँ अहिले प्रहरी हिरासतमा हुनुहुन्छ। उहाँलाई अहिले हामीले भर्खरै भेटेर आयौँ। उहाँको स्वास्थ्य स्थिति राम्रो छ। अब यो अनुसन्धानको सिलसिलामा रहेकोले उहाँले धेरै कुरा भन्ने कुरा भएन, तर पनि उहाँलाई नेपालको कानुनमाथि पूर्णतया विश्वास छ र आफू निर्दोष भएर सम्मानित अदालतबाट उहाँले न्याय पाउँछु भन्ने कुरामा उहाँलाई कुनै शङ्का छैन। हामीलाई, मेरो पक्षलाई अथवा पूर्ण विक्रम शाह पलजीलाई चाहिँ नेपालको न्यायालयप्रति पूर्णतया विश्वास छ। अनुसन्धानमा चलिएको कुरा छ, अनुसन्धान अधिकारीमाथि पूर्ण विश्वास छ। तपाईँहरू जति पनि शुभचिन्तकहरूले जुन बाहिरका झुट्टा कुराहरू, हल्लाहरू जुन फैलिरहेका छन्, ती हल्लाहरूमा विश्वास नगरिदिनु हुन उहाँले विनम्रतापूर्वक अनुरोध गर्नुभएको छ। साथसाथै उहाँले अहिले मैले भने नेपालको कानुनप्रति उहाँको पूर्णतया विश्वास छ र आफू निर्दोष भएको कुरामा उहाँ ढुक्क हुनुहुन्छ र अरू कुरा त अनुसन्धानले नै देखाउने हुँदाखेरि पछि आउने कुरा केही नयाँ अपडेट भयो भने तपाईँलाई हामीले भन्छौँ। तपाईँहरू कसैले पनि यो भिडभाड नगरिदिनु हुनको लागि, हो हल्ला नगरिदिनु हुनको लागि, तर तपाईँलाई निश्चित रूपमा आफ्नो प्रिय व्यक्ति होइन चाहिँ हिरासतमा रहँदाखेरि तपाईँको जतिको मन दुखेको छ त्यसमा केही कुरा आफूले व्यक्त गर्दा पनि सभ्य र शालीनतापूर्वक व्यक्त गरिदिनु हुनको लागि उहाँले व्यक्त गर्नु पर्यो तपाईँलाई लाग्यो भने पनि नितान्त सभ्य र शालीन तरिकाले मात्रै व्यक्त गरिदिनुहोस्, अन्यथा उहाँले चाहिँ पुरै निर्दोष साबित भएर बाहिर आउनु चाहिँ भन्ने कुरामा उहाँलाई विश्वास छ। यति हो अहिले चाहिँ है।
ओके सर, बयानको कुरो चाहिँ के हो अलिकति भनिदिनु होला। बयान लिने कुरा थियो होइन, त्यो कुरा चाहिँ के छ?
अब
तपाईँको उपस्थितिमा भयो या स्वयं पलजी मात्र भएर चाहिँ भयो?
अहिले यस्तो हुन्छ, जस्तो तपाईँको अहिले अनुसन्धानकै सिलसिलामा रहेको कुराहरूलाई हामीले यही भयो भनेर अहिले तपाईँहरूलाई भन्न चाहिँ मिल्दैन।
बयान लियो कि लिएन यति भनिदिनु होला आज।
मलाई लाग्छ यसबारेमा मैले तपाईँलाई केही भन्न सक्दैन, त्यो किनकि उहाँहरूले हामीलाई जानकारी दिएको छैन। अहिले मैले उहाँलाई गएर चाहिँ उहाँको स्वास्थ्य स्थिति के कस्तो छ, त्यसपछि गएर उहाँलाई कुनै किसिमको होइन केही स्ट्रेस फिल हुने केही कुराहरू भएको छ कि भन्ने कुरालाई मात्रै हामीले ध्यान, त्यसभन्दा अरू चाहिँ अहिले मलाई पनि थाहा छैन।
अब तपाईँ मात्र हुनुहुन्छ कि अरू तपाईँको अन्डरमा अरू कोही साथीभाइ, अरू अन्य लयर साथीहरू पनि सहकार्य हुन्छ के छ? सिङ्गल तपाईँ सिर्फ यो केस लड्दै हुनुहुन्छ या अरू कोही छ?
यसबारेमा त अझै हजुरले केही समय प्रतीक्षा गर्नुपर्छ प्रश्नको उत्तरका लागि है।
भनेपछि केही ट्विस्ट अझै आउनेवाला छ।
ओके, धन्यवाद। हस् हस् हस्, भयो भयो, यसबारेमा धन्यवाद।
पक्कै पनि पलजीको लयर सार्वजनिक हुनुभएको छ र उहाँलाई।